च्याउ। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो देखिनेदेखि बाहेकसँग विवाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी, म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। म दिन जन्मेको दिनदेखि आजसम्ममा, म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि परिक्रमा गरिसकेछ। म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ, तर तीर यो मेरो कहिल्यै नछोइएको छातीको वरिपरि कहिल्यै घुमेन। तर तीर यो छातीभित्रको कहिल्यै नसुनिएको मुटुको वरिपरि कहिल्यै घुमेन। होला, सायद मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला। होला, सायद मैले यस्तो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला। तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्। नत्र म कसरी सम्झाउँ यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो हिँड्ने जिउको लम्बाइ र बस्ने जिउको चौडाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। जब वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका गोरुलाई देखेर गाईले बाँ गर्दै निरन्तर एक्लै कराइरहन्छे, त्यो गाईको आवाज सबैभन्दा पहिले मैले सुन्छु। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा, त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छे। मैले नाचिरहँदा मेरो शरीरबाट खसिरहने पसिनाको हरेक थोपाले वर्षौँदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो कम्मरको गोलाइ र छातीको उचाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। गुलाब, गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिल्यै क्यातुकै पनि फुलेन। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिल्यै क्यातुकै पनि फुलेन। र सायद त्यसैले मलाई सामाजिक शिक्षा पढाउने मेरो सरले मैले उहाँको प्रश्नको उत्तर दिन सयौँचोटि उठाएको हात कहिल्यै देख्नु भएन। सायद म असामाजिक थिएँ। कुरा मेरो ओठमा गतिलो गरी कहिले क्यातुकै पनि फुलेन र सायद त्यसैले राष्ट्रिय गान गाउन अगाडि बोलाइने पञ्चकन्यामा मेरो नाम कहिले आएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे मैले कहिल्यै थाहा पाइनँ। बजार जाने बेला बहिनी बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे मैले कहिल्यै थाहा पाइनँ। बहिनी ब्युटिफुल र अग्ली थिए, म होची र अग्ली थिएँ। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि, र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो। तर म उधारोमा पनि बिक्री भइनँ। सबै सस्ता चिजहरू बिक्री नहुँदा रहेछ। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ, मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछन् अनि छड्के तिलहरी लगाउँदै गाउँछन्, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। तिज त मेरो पनि हो, रहर त मेरा पनि छन्, अनि माइती त यत्तिका धेरै मेरा पनि छन्, तर म कहाँबाट माइत आउँ? त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब हाम्रो घरमा आएका, हाम्रो जनै पूर्णिमामा हाम्रो घर आएका बहिनी ज्वाइँलाई बुवाले जनैभन्दा लामा प्रश्नहरू सोध्नुहुन्छ अनि ज्वाइँले मतिर पुलुक्क हेर्दै जवाफ दिन्छ। त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब जनगणना गर्न आएको सरकारी कर्मचारी मलाई सोध्छ, उमेर 43, अनि विवाहित कि अविवाहित? मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। यो अङ्कमा जिन्दगी गर्न आएको सरकारी कर्मचारीलाई, यो अङ्कमा जिन्दगी गर्न आएको सरकारी कर्मचारीलाई म कुन शब्दले बुझाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो देखिने देखि बाहेकसँग विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुले किनारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। हजुर, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे देख्नुभयो भने, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे देख्नुभयो भने भनिदिनु होला, परको एउटा गाउँमा एउटा बेरङ्गी फुल यसैलाई पर्खेर बसिरहेको थियो।